साबिकको विजेता टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लब र गण्डकी प्रदेश भलिबल संघले पोखरामा हुने प्रधानमन्त्री कप नवौं एनभीए क्लब भलिबल लिगका लागि पाकिस्तानी खेलाडीलाई टोलीमा अनुबन्ध गरेका छन्। हेल्प नेपाल र गण्डकीले समान 3-3 पाकिस्तानी खेलाडीहरूलाई टोलीमा समावेश गरेका हुन्। यसपल्ट हेल्प नेपालको टोलीमा नेपालमा पनि लोकप्रिय खेलाडी मुआसर राजा, माजर अली र सेटर वालिद खान रहेका छन्। गण्डकीले outside hitter Wakar Khan, opposite hitter Aimal Khan र सेटर अदनान खानलाई टोलीमा समेटेको छ। वालिद र वाकर खान पहिलो पटक नेपाल आएका हुन्। बाँकी 4 खेलाडीले यसअघि नै हेल्प नेपालबाटै विभिन्न प्रतियोगितामा सहभागिता जनाइसकेका छन्, जुन खेलाडीहरू नेपाली भलिबल दर्शक माझ परिचित छन्। यस्तै हेल्प नेपालले नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान मानबहादुर श्रेष्ठलाई पनि टोलीमा समेटेको छ। यसपल्ट टोलीको कप्तानी अमृत केसीले सम्हाल्नेछन्। सुभाष कुँवर, चिरन खड्का र अमृत मानन्दरसँगै प्रशिक्षक उत्सव खड्का टिपटप हेल्प नेपालको टोलीमा निरन्तर छन्। यस्तै पुरुषतर्फ नेपाल एपीएफ क्लबले आफ्नो पावरफुल हिटर टेकराज अवस्थीलाई टोलीमा समेटेको छ। उनी अस्ट्रेलियाबाट लिग खेल्न नेपाल आइपुगेका छन्। महिलातर्फ एभरेस्ट भलिबल क्लबले थाइल्यान्डका 3 खेलाडीलाई टोलीमा समेटेको छ। उनीहरू पहिलो पटक नेपाल आएका हुन्। लिगमा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागिता रहेको छ। पुरुषतर्फ Help Nepal Sports Club, Nepal APF Club, Tribhuvan Army Club, Nepal Police Club, Koshi Pradesh, Gandaki Pradesh, Sudurpashchim Pradesh र मणिमुकुण्ड भलिबल क्लब रहेका छन्। महिलातर्फ Nepal APF Club, Tribhuvan Army Club, Nepal Police Club, Tiptop New Diamond Sports Youth Club, Everest Volleyball Club र कर्णाली प्रदेश रहेका छन्। दर्शकवृन्द, तपाईँ यो पटक कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ कमेन्ट गर्दै आफ्नो मनपर्ने खेलाडीको नाम मेन्सन गर्न पनि नभुल्नुहोला। आगामी दिनहरूमा पनि निरन्तर सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।